साताको पहिलो कारोबार हुने दिन आईतबार शेयर बजार शुरु भएदेखि ओरालो लाग्न शुरु भएको हो। शेयर सूचकांकमा घटाउ आएपछि अंक घटेर 928.35 अंकमा आएको छ। शेयर बजारमा शेयर खेलाडीहरूको चलखेल बढेको संकेत पाएपछि लगानीकर्ताहरू कारोबारमा नउत्रिएका हुन्। लगानीकर्ताहरू कारोबारमा नउत्रिएपछि आईतबार लगानी गर्ने कम्पनी र कारोबार रकम दुवैमा कमी आएको हो। कुल 117 कम्पनीको 6,45,000 किता शेयर किनबेच भएकोमा शेयरको किनबेचमा 17 करोड 59 हजार रुपियाँको कारोबार भएको छ। आईतबार उत्पादनमूलक कम्पनी बाहेक सबैमा कमी आएको हो। उत्पादन उपसमूहको सूचकांकमा 19 अंकको वृद्धि भएको छ। बजारमा बीमा उपसमूहमा सबैभन्दा बढी गिरावट देखिएको छ। बीमा कम्पनीहरूमा 67 अंकको गिरावट देखियो भने हाइड्रो पावर पनि 38 अंकले ओरालो लागेको छ। त्यस्तै बैंकिङ उपसमूहमा 9.7 र होटल उपसमूहमा 12.7 अंकको गिरावट आएको छ। गत साता मंगलबार प्रमुख राजनीतिक दलहरू बीचको सहमतिका कारण उत्साहित भएका लगानीकर्ताहरूले धमाधम नाफामा बुक गर्न थालेपछि त्यसपछिका दिनहरूमा शेयर बजारमा निकै रास आउन थालेको हो। उता सुनको मूल्यमा भने गत साताको शुक्रबारको मूल्यमा कारोबार भइरहेको सुन चाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। सुन प्रति तोला 51,900 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुनको मूल्य प्रति तोला 51,650मा कायम भएको छ। त्यसैगरी चाँदीको मूल्य प्रति तोला 700 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य पनि आईतबार स्थिर रहेको महासंघले जनाएको छ।